Hello guys, welcome back to a new episode. आज तपाईँ सबैलाई जुन स्पेसली 10 क्लासको भाइ बहिनीहरू हुनुहुन्छन् वा सीको स्टुडेन्ट्स भनौँ कि हुनुहुन्छ, उहाँहरूको लागि एउटा बिग अपडेट्स मैले लिएर आएको छु, बिग नोटिस लिएर आएको छु। उहाँहरूको लागि मेरो ख्यालले यो अति नै हेल्पफुल हुने मेरो फ्रम my side हुनसक्छ भन्ने आशाको साथ मैले यो एउटा आफूले प्लान गरेँ कि whoever be in Nepal, जो भाइ बहिनीहरू नेपालमा छन्, जो भाइ बहिनीहरूले एक्सेस टु the net छ, जो भाइ बहिनीहरूले अलि भनौँ कि जे वेल एक्सपिरियन्स टिचर्स, वेल वा टिचर एक्सपिरियन्स भए पनि त्यो जुन कन्सेप्ट हुनु पर्यो, अलि जुन एक्स्ट्रा अपलिफ्टमेन्ट हुनु पर्यो, एक्स्ट्रा हेल्प हुनु पर्यो, एउटा कम्पनी अवेमा टिचिङ हुनु पर्यो, त्यो भए छैन भने उहाँहरूको स्कुलमा त्यो यदि उहाँहरूलाई, स्टुडेन्ट्सहरूलाई, साथीभाइहरूलाई यस्तो लागिरहेको छ कि हो वास्तवमा I need help from someone else to make my study levels better or to uplift myself to the next level भनेर यदि लागिरहेछ भने उहाँहरूलाई म एउटा नयाँ एपिसोड सुरु गरेको छु, नयाँ एउटा सिरिज सुरु गरेको छु भनौँ कि जुन छ क्लास 10 को लागि, स्पेसली क्लास 10 को लागि tips for class 10, tips for class 10 भनेर सुरु गरेको छु, वा सीई भनौँ, टिप्स फर सीई भनेर सुरु गरेको छु, जसमा मैले सधैँ एभ्री डे एउटा भिडियो रिलिज गर्नेछु, एउटा च्याप्टरको भिडियो रिलिज गर्नेछु। पहिला सुरुमा त मैले यो जुन साइन्सको जुन छ, साइन्सको त्यो प्रब्लम धेरैजनालाई हुने गर्छ, even government schools, even private स्कुल्समा जुन स्टुडेन्ट्सहरू छ उनीहरूलाई हुने गर्छ। साइन्समा मेनली फिजिक्सको हुने गर्छ, तर मैले त्यो सबै टपिकको कभर गर्नेछु र मैले त्यहाँ भनेको टिचिङ गर्ने छैन के मैले जसरी कि क्लासमा सरहरूले टिचिङ गर्नुभएछ त्यस्तो टिचिङ गर्ने छैन मैले, र मैले नोट्स सोट्स यो सबै केही दिनेवाला छैन। म बस तपाईँहरूलाई यति एउटा डाइरेक्सन दिनेवाला छु, एउटा गाइडेन्स गर्नेवाला छु कि हो यहाँ तपाईँले यस्तो गर्नुभएको छैन भने गर्नुहोस्, यसले तपाईँलाई स्ट्रङ पोइन्ट बनाउँछ र तपाईँलाई एउटा सक्सेसको वा आफ्नो स्टडीलाई अपलिफ्टमेन्ट गर्नमा सहयोग गर्छ भन्ने कुरामा डिस्कस गर्छु। सो पहिला जुन छ हाम्रो टपिक त्यो भनेको साइन्सबाटै सुरु हुन्छ। त्यो एपिसोडमा, सिरिजमा एकचोटि अझ भन्छु कि सी क्लास 10 एपिसोड टिप्स भनेर, क्लास 10 टिप्स भनेर त्यसमा भनेको टिप्स हुन्छ मात्र, जस्तै कि साइन्सको फोर्सको छ भनौँ, फोर्स, फिजिक्स, प्रेसर्स, इनर्जी, अरू इलेक्ट्रिसिटी सबैको आउँछ। त्यसमा मैले भनेको क्लास 10 को लागि, त्यो स्पेसली क्लास 10 को लागि हो। क्लास 10 को लागि मैले टिप्स दिन्छु फोर्सको। जस्तै फोर्समा छ, एउटा इक्जाम्पल दिन्छु यसमा मैले। फोर्स च्याप्टर छ भने फोर्समा कुन कुन टपिक तपाईँले कसरी कभर गर्नुहुन्छ भने तपाईँ भनेको त्यसमा आफ्नो जुन स्ट्रङ कन्फिडेन्स बिल्डअप गर्न सक्नुहुन्छ, आफ्नो जुन कन्सेप्टहरू छ त्यसलाई लङ टाइमसम्म मेमोरी गर्न सक्नुहुन्छ, जुन त्यहाँ मेमोराइजिङ टिप्सहरू छ त्यो पनि दिन्छु कि कुन कुरालाई याद गर्नुपर्नेछ, तपाईँले कुन कुन ट्रिक पनि दिनेछु कि के के गर्दा के के हुनेवाला छ तपाईँको लाइफमा, त्यसमा डिस्कस गर्छु हामीले। त्यस्तै तपाईँलाई फेरि म भन्छु भने के कि यदि तपाईँले यो भिडियो तपाईँलाई हेल्पफुल लाग्छ भने, साइन्सको पहिला सुरु गरेको छु, यदि तपाईँलाई हेल्पफुल लाग्छ भने आफ्नो भाइ बहिनीहरू पनि सेयर गर्नुहोस् र मलाई पनि कमेन्ट गरी तपाईँ भन्नुहोस् कि हो कि दाई भाइ सर जे भन्न तपाईँलाई मन लाग्छ जे भन्नुहोस्, तर कमेन्टमा आफ्नो फिडब्याक दिन नबिर्स्नुहोस् र त्यहाँ कमेन्ट गर्नुहोस् कि हो यो तपाईँले यो टपिकमा एउटा भिडियो बनाइदिनु पर्यो, यो टपिकमा यस्तो गरिदिनु पर्यो, यो टपिकमा यस्तो गरिदिनु पर्यो र यो अर्को पनि सब्जेक्टमा यदि मैले हेल्प गर्न सक्छु भने तपाईँहरू त्यहाँ पनि आफ्नो जुन भनौँ कि एउटा।
यदि तपाईँले लागिरहेछ म यो सब्जेक्टमा विक छु भने त्यो सब्जेक्ट पनि खुलेर भन्नुहोस् मलाई कि हो यो सब्जेक्टमा पनि तपाईँले मलाई अलिक हेल्प गरिदिनु पर्यो यो च्याप्टरमा। तर मैले त पहिला साइन्स गर्नेछु, त्यसपछि मेरो पोइन्ट अफ भ्यूले साइन्स गर्नेछु, फिजिक्स गर्नु, साइन्समा फिजिक्स सबै, फिजिक्स बायोलोजी केमिस्ट्री सबै गर्ने, त्यसपछि जुलोजी एस्ट्रोनोमी छ त्यो पनि गरिदिन्छु, त्यसपछि तपाईँले केमिस्ट्री गर्छु, त्यसपछि सरी केमिस्ट्री भन्छु साइन्सैको याद आउँछ या सरी, किनभने म अहिले पढ्दाखेरि फिजिक्स साइन्समा भनेको तिनवटा आइहाल्छ नि माथि क्लासमा 10 पास भएपछि साइन्समा फिजिक्स केमिस्ट्री बायोलोजी आइहाल्छ। तर भनेको अब त्यो साइन्स भन्दैन, उतातिर फिजिक्स केमिस्ट्री बायोलोजी भन्छ हाम्रोतिर 12 क्लासमा 11 12, त्यसपछि माथि गए पनि त्यस्तै भन्छ। त्यही भएर मैले पनि फिजिक्स केमिस्ट्री बायोलोजी भनिदिइरहेको छु, सरी साइन्समा त्यो फिजिक्स केमिस्ट्री बायोलोजी भन्छु। त्यसपछि तपाईँले टाइम यति त्यो यदि फिडब्याक राम्रो आयो भने, कन्क्लुजन राम्रो आयो भने, तपाईँहरूलाई एपिसोड पसन्द आयो भने फेरि मैले सी म्याथको पनि ट्रिक्सहरू दिन्छु, त्यसपछि अप्सनलको पनि दिन्छु। यदि तपाईँहरूलाई यसमा केही चेन्जेसहरू चाहिएको छ भने त्यसमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ कि जसरी कि होइन सर, होइन दाइ, तपाईँले यस्तो गर्दा ठिक हुन्छ भनेर तपाईँ आफ्नो ओपिनियन पुट गर्नको लागि फ्रिडम हुनुहुन्छ। तपाईँ आफ्नो ओपिनियन पुट गर्नुहोस्, म त्यसमा सोच्छु र गौर गर्छु। यदि तपाईँले यस्तो पनि लागिरह्यो होला भने कि होइन यस्तो हुन्छ नि कि कति स्टुडेन्ट्सको भनेको साइन्स स्ट्रङ छ, he is perfect in science, ऊ साइन्समा त अति नै उत्तम छ, तर उसको जुन म्याथमेटिक्स छ त्यो विक छ। अनि यदि त्यसको म्याथमेटिक्स विक छ भने त्यो म्याथमेटिक्सको लागि पनि उसले सोच्छ होइन साइन्स तपाईँले राख्नुहुन्छ भने म त साइन्समा ठिकै छु, अनि म्याथमेटिक्स त धेरै दिनपछि आउने भयो। अनि यदि त्यसलाई लागिरहेछ भने यस्तो म्याथमेटिक्स धेरै दिनपछि आउनुभयो भने त्यो ऊ भाइले ऊ बहिनीले कमेन्ट गर्न सक्छ, मलाई भन्न सक्छ कि होइन म्याथमेटिक्समा पनि त मैले त्यसमा पनि सोच्छु। यदि धेरै कमेन्टहरू आयो भने त्यस्तो त अनि म यस्तो गर्छु कि पहिला एउटा साइन्सको टपिक राख्छु, जस्तै कि फोर्स भयो फिजिक्सबाट राख्छु, अनि त्यहाँ भनेको फोर्स राखेँ, त्यसपछि फेरि म्याथमेटिक्सको एउटा राख्छु, त्यसपछि फेरि एउटा अप्सनलको राख्छु, त्यसपछि फेरि तपाईँको एउटा साइन्सको राख्छु, यसरी राख्छु। यदि त्यसमा पनि कुनै कमेन्ट अरू चेन्जेसहरू गर्नु पर्यो भने म तपाईँहरूको फिडब्याक अनुसार र तपाईँहरूको जुन भनौँ कि ओपिनियन छ त्यसलाई कन्सिडरेसन गर्दै चेन्ज गर्न, I am free to change according to as per your wish in the video, in the comment sections. Thank you. यति भन्नको लागि एउटा सानो नोटिस निकालेँ र I think from tomorrow it will comes, no, yes, from tomorrow one topic I will keep and in next episode we will. म यो पनि भिडियोहरू बनाउने गर्छु, म के के भिडियो यो मोटिभेसनल भिडियोहरू पनि टक्स दिने गर्छु र इन्ट्रान्स टिप्स पनि दिन्छु, इन्ट्रान्स इक्जाम्सको पनि टिप्स दिन्छु र अरू पनि तपाईँको जुन नेपाली भोजपुरीमा मोटिभेसनलहरू आउँछ र 10 क्लासको पनि एउटा एपिसोड सुरु गरेको छु। यदि तपाईँहरूको फिडब्याक राम्रो आयो भने कन्टिन्युटी गर्छु, यदि नआए पनि साइन्सको त कम्प्लिट गरेरै छोड्छु। Thank you for watching. Bye bye, see you soon, have a good day, focus on your study.